हेलो साथी हो, नमस्ते। के छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? ल हेर्नुहोस् न, चाहिँ शिवको मूर्ति यो चाहिँ सबैजना मिलेर जनश्रमदानबाट बनेको यो मन्दिर मूर्ति यो ठाउँ हो। यहाँ चाहिँ हेर्नु राम्रो चटक्क परेको महादेवको मूर्ति, बत्ती पाल्ने पाल, अनि यहाँ साँडे अनि शिवलिङ्ग सबै देखिरहनु भएको छ। यो चाहिँ सायद चन्दा बक्स होला, चन्दा बक्स पनि देखेको छ, राम्रो छ। तर एउटा कुरा यहाँ तार जाली रहन्छ, माथितिर बर पिपललाई हेर्नुहोस् तपाईँले, यहाँ घन्टी पनि छ। म चाहिँ यसमा मैले पनि 3400 सहयोग गरेको थिएँ मेरो पर्सनल आफ्नै उसमा। शिवको मूर्ति पनि हेर्नुहोस् यहाँ, यो देखिरहनु भएको छ यता त्यो तपाईँहरूले एकदम राम्रो देखिरहेछ। यो चाहिँ हेर्ने बर पिपल सबै रमाइलो एकदम राम्रो ठाउँ, बर पिपल। अनि यतापट्टि यो जुन तपाईँहरू देखिरहनु भएको छ यो चाहिँ यहाँको ऊ हो, यहाँको के भन्छ यसलाई, यो कटल टोलहरू अनि यो यता पुलिस चौकीहरू हो। अनि यो चाहिँ बर पिपल चट्ट बनाएर बर पिपल रोप्नु एकदम अहिलेको हो। त्यहाँ धारा पनि देखिरहनु भएको छ तपाईँहरूले। यो एनटिसी टावर भएको एनसेल टावर माथि छ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदम दामी देखिरहेको छ। ल साथीहरू, नेपालको झन्डा पनि छ। अब यसलाई सबै कुरा गरेपछि एउटा तार जाली चाहिँ गर्नुपर्ने रहेछ जस्तो लाग्यो मैले देखेको अनुसार। अरू सब ठिक छ। हेर्नुहोस् न चट्ट लगाएर डाँडामा, यो चाहिँ मानी डाँडा हो। यसलाई चाहिँ पहिला पहिला यहाँ पिङसिङ हाल्ने रमाइलो गर्ने ठाउँ हो दसैँ तिहारमा, फेरि पनि हुन्छ। हेर्नुहोस् है। हेलो साथी हो, यो चाहिँ ओखलढुंगा लिखु गाउँपालिका वार्ड नम्बर 5 मा निर्मित महादेब मन्दिर हो। एकदम चटक्क परेको हेर्नुहोस्। तिमीलाई फोटो हेरे सानो भन्दा तिम्रो फोटो हेरे हेरे।
सातलुङ सातलुङ है। यो चाहिँ म गाउँमा भए पनि म यहाँ आउनु पाएको थिइनँ। आज चाहिँ म यहाँ फुर्सद मिलाएर आमा खुवाउने औँसी वैशाखको आज कति गते भनेपछि आज त्यही 26 गते होला सायद मेरो विचारमा। म चाहिँ यहाँ मन्दिरमा, महादेव मन्दिरमा आएको छु। यहाँ चाहिँ एकदम यो चाहिँ सबैजनाले माया साथ सपोर्ट गरेर यो मन्दिर बनाउन सफल भएको हौँ हामीले। ल हेर्नु, गाउँमा सबैजना मिलेर यस्तै ठाउँहरूमा यस्तै मठ मन्दिरहरू बनायो भने गाउँमा केही हुने रहेछ भन्ने सबैजनाले सोच्छौँ। त्यहाँनिर हेर्नु यहाँ शिवको मन्दिर अनि सबै कुराहरू यहाँ कति मजाले गरिरहेको छ। ल तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। यो चाहिँ बत्तीको पालाहरू पनि छ यहाँ। यो भनेपछि कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा बत्तीको पाला छ। यहाँ चाहिँ यहाँ महादेव पार्वती गणेशको फोटो छ। यो चाहिँ के हो मलाई पनि त्यति थाहा छैन। यो पछाडि सायद यो हिमाल होला। यो चाहिँ बाघको टाउको अनि यो महादेवको मूर्ति भएको त सबै गरिहाल्नुहुन्छ। यो चाहिँ साँडे, महादेवको पान भनेको साँडे हो। ल हेर्नुहोस्, यो शिवलिङ्ग भइगयो। यो चाहिँ शिवलिङ्ग, यो चन्दा बक्स, यो यहाँ आउने दर्शनार्थीहरूलाई आराम गर्ने ठाउँ, बस्ने ठाउँ। अनि यो चाहिँ यहाँको यो के भन्छ यसलाई, यो ताम्रपत्र कि ताम्रपत्र के भन्छ। अनि यो चाहिँ यहाँ गेट, मेन गेट। ल हेर्नुहोस् यहाँ मेन गेट यता पनि छ, यता पनि छिर्न सकिन्छ। ल हेर्नुहोस् यहाँ मेन गेटमा यो चाहिँ टक्क यसरी बत्ती यसरी बसेर आराम गर्ने ठाउँ हो यो। यहाँ हेर्नु ल, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो पनि पिपलको ठाउँ हो। यो माथि देखेको टावर हो। चट्ट लाएर यसरी बस्ने, फोटो खिच्ने रमाइलो ठाउँहरू हो। चौतारीमा बरपिपल रोप्ने हो, महादेवको खुट्टैमा ढोक्ने हो। हर हर महादेव, हर हर महादेव। मेरो मोबाइलले भ्याएसम्म चाहिँ भिडियो निकालेको मैले, भ्याउँदै भएन भने त मैले के गर्ने। यता पनि गणेश भगवानको फोटो देखेँ मैले। यो चाहिँ ताम्राकार लिखु 4 4 4। यहाँ मेरो नाम पनि खोज्दैछु म। मेरो कति हजारबाट उँभो छ भनेको थाहा छैन। मेरो नाम पनि हुनुपर्ने हो सायद।